Good morning everybody, good morning from Kerauja. आज ट्रेकको दोस्रो दिन। I am in the Manaslu circuit trek. एकदम रिफ्रेसिङ हाइक हुँदैछ, पसिना धेरै पछि यसरी बग्दैछ। I am having a good time. अब चाहिँ आज म सकेसम्म देङ नभए पेवासम्म पुग्ने भन्ने सोच छ। बाटो अहिलेसम्म त त्यति साह्रो उकालो जस्तो देखेको छैन, हिँड्नको लागि ठिकै बाटो। अब आज दिनभरि झन्डै झन्डै 10 घन्टा जति हिँड्यो भने त काहीँ न काहीँ त पुग्छु होला है म। समस्या चाहिँ के रहेछ भन्दा पानी पर्दियो भने चाहिँ समस्या रहेछ क्या, किनकि मेरो अब रेनकोटको नाममा यो एउटा ज्याकेट छ, वाटरप्रुफ हो, त्यो कारणले गर्दा यसले पानीबाट त जोगाउँछ। तर अब धेरै पानी पर्दियो भने चाहिँ हिँड्नलाई पनि झ्याउ हुँदो रहेछ क्या, एकदमै त्यस्तो भइरहेछ। तर I am having a great walk भन्नुपर्छ। बाटोभरि पठाउ भेट्ने के पठाउ, मोटरसाइकलमा स्वार लगिदिँदो रहेछन् कि कतिवटा ठाउँमा जहाँसम्म बिग्रेको छैन त्यहाँसम्म त्यो अनुसारले चार्ज लिँदो रहेछ। अनि ठ्याक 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 जो हिँड्नलाई नसक्नेहरू अल्छी लाग्नेहरू हुन्छन्, सर्ट पठाउ गरे कुदिहाले। कति रमाइलो बनाइदियो रहेछ। अब केही ठाउँसम्म चाहिँ पठाउ जाने रहेछ, त्यसपछि त अनि फेरि हिँड्नै पर्ने हो। कति राम्रो डाँडाको छेउमा आइपुगेँ म, दुई चारवटा होटलहरू पनि देखिन्छ। ल yes, if I keep walking like this I will reach Deng today. तर अब हिँडी चाहिँ राख्नु पऱ्यो। I keep you updating. चट्टानको छत भने के हो थाहा छ? यस्तो हुन्छ चट्टानको छत। हो, पुरा माथिबाट अम्ब्रेला जस्तो बसेको छ, अनि यहाँनिर पानी पनि पर्दैन। सो मेरो सेकेन्ड डे स्टार्ट भयो, चट्टानको तल तल सेकेन्ड डे गर्दैछु। Still a lot more today to hike. झन्डै झन्डै अब 10 घन्टा चाहिँ, आज 10 घन्टा जति हिँड्ने भन्ने सोच भएको छ। 10 घन्टा हिँडिन्छ होला। ओहो गाह्रो यार, यो हिँडाइ धेरै भएछ नगरेर। अब आज एक दिन चाहिँ हिँडाइ बानी पार्नलाई जिउ तताउन लाग्ने भयो, भोलिदेखिबाट त फटाफट हिँडिहालिन्छ त्यसपछि। म देख्दैछु बुढी गण्डकी खोला, वरपर ठुलै पहाड, तलबाट खोला बग्दैछ र म निरन्तर हिँड्दैछु है। अहिले म यारु बगर आइपुगेँ। यो यारु बगरको दृश्य देखाउँदैछु। एकदमै गजबको ठाउँ छ। यहाँ नेपालको पहिलो क्यान्टिलिभर ब्रिज यारु बगरमा देखिन्छ। यो चाहिँ नेपालको पहिलो क्यान्टिलिभर ब्रिज है। आहा, अब यो बाटो जानु छ, अगाडि झरना पनि छ। यहाँ झन्डै झन्डै रुफ जस्तो चाहिँ यहाँ चट्टान देखिन्छ, ठुलो ठुलो चट्टान, खोला, झरना बाटैभरि। ओहो, अहिले म यस्तो डेन्जरस ठाउँमा छु। यो बगर भएको भएर कति शान्तसँग बुढी गण्डकी बगिरहेको छ। अघि एकछिनमा त्यहाँनिर देखेको थियो भने यति धेरै अहिले त्यहाँ झर्ने बेलामा यति धेरै आवाज निकाल्छ यहाँबाट। यो बगरमा चाहिँ शान्तसँग बुढी गण्डकी बगिरहेको छ। ल अहिले चाहिँ अब म अगाडि बढ्दैछु यो बाटो फेरि सुईका सुई। छानाबाट पानी खसिरहेको छ है। ओहो, झन्डै झन्डै छानै जस्तो छ, सर पानी आउँदो रहेछ यतातिर। यो बाटो जाँदैछु, यारु बगरको दृश्य हो यो। अगाडि ह्युज माउन्टेन, माथि माउन्टेनकै छानो अनि ढुङ्गे बाटो। नेपाल आर्मीले ट्र्याक खोलेको भन्ने सुनेको थिएँ। यो कति महत्त्वपूर्ण काम भएछ यो। यत्रो यत्रो ढुङ्गाहरू काटेर बनाएको छ। हैट, सोच्दै अकल्पनीय लाग्ने खालको ठाउँ। नेपालमा बाटो निर्माण गर्नु पनि साह्रै च्यालेन्जिङ हो। यारु बगरमा बुढी गण्डकी बिस्तारै आफ्नै तालमा म जस्तै हिँडिरहेको छ। अगाडि क्यान्टिलिभर ब्रिज मजासँग देखिन्छ। गजब गजब। यो ठाउँको सबैभन्दा भरपर्दो सवारी साधन यही खच्चडहरू है, the mules. हेर कति धेरै भारी बोकेको छ यार, त्यो सब भारी बोकेर खच्चडहरू कहाँबाट भारी लिएर आउने होला त गएर। ओहो हो हो, कोहीले ब्याग बोकेको छ, कोहीले ड्रम बोकेको छ। त्यो ड्रममा तेल सेल हाल्ने होला, के हाल्छ कुनै, यो त यता हान्छु भनेर पो आउँछ। गुवास कुमार चौधरी। त्यस्तो ठिक छ, ठिक छ। चर्नलाई छोड्दो रहेछ, घाँस त खानु पऱ्यो। अहिले एकछिनपछि त गुटुङ गुटुङ फेरि हेर। ए ठिक छ, ठिक छ, ठिक छ। ओके, अब यहाँबाट मनास्लु कन्जर्भेसन एरिया छिरियो है। ल, सो this is जगत। जगतबाट अब ड्याङ्की ड्याङ हिँड्नुपर्छ। सायद खाना खाइन्छ होला कि एकछिन, अथवा के गरिन्छ, let's see. अब जगत आइपुग्यो। अब यहाँबाट यत्रो चट्टानको तलपट्टि जगत भ्याली बसेको छ। यो बिचरा गाडी कति बेरदेखिबाट यहीँ अड्क्यो होला, पहिरो गएदेखिबाट छैन। Okay, this is the second suspension bridge I'm crossing after Dobhan. जगतबाट यो पहिलो सस्पेन्सन ब्रिज है। So this is how it looks like. Amazing छ। वरपर त्यहाँ अर्को एउटा गाउँ खोला, यो चाहिँ कुन चाहिँ खोला हो कुनै। र this is strongly a surging river. खाना चाहिँ अब सल्लेरीतिर गएर खाने कि भन्ने कुरा भयो। अब जगतमा पनि खाना पकाउन लगाउनु पर्ने रहेछ, त्यो हुँदाखेरि टाइम लाग्दो रहेछ। तर यो चाहिँ गजब ठाउँ रहेछ है। ल, दुई ठाउँबाट आएको हो, तिन ठाउँबाट पो रहेछ त अझ। तिन ठाउँबाट पानी आएर यहाँ भेट्दो रहेछ, अनि गएर त्यहाँनिर बुढी गण्डकीमा मिसिँदो रहेछ। This is great place. अच्छा, तिन ठाउँ, 1 2 3बाट सबै पानी आएर त्यहाँ मिस्यो, त्यहाँबाट it goes to Budi Gandaki. बाटो चाहिँ त्यो रहेछ, अवश्य बिचको गाडी कुद्ने बाटो चाहिँ त्यो रहेछ। त्यहाँबाट आएर अब अहिले यो मौसममा त गाडी कसरी कुद्नु त्यहाँबाट, सम्भवै नभएको जस्तो। Anyway, good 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 walk I must say. अब म 6 घन्टा जस्तो हिँड्नुपर्ने छ पेवा अथवा के भन्छ त्यो ठाउँ, पेवा पछि अझै उता देङसम्म पुग्ने कि भन्ने सोच चाहिँ छ। तर देङसम्म चाहिँ 7-8 घन्टा अझै हिँड्नुपर्छ जस्तो देखिन्छ। जिउलाई खासै भार नदिने हो भने आज म पेवामा बास बस्छु होला, त्यस्तो छ। तर हिँडाइ गजब भइरहेको छ, बाटोघाटोमा फाटाफुट्टा मान्छे पनि भेटिरहेको छ। ठिक छ। यो चाहिँ अरू ट्रेकहरू जस्तो क्राउडेड नहुँदो रहेछ, अलिक कम मान्छे भेटिँदो रहेछ, त्यही भएर नि होला। तर anyway, I am having that good opportunity to walk and sweat. So there is Deng. देङबाट म यो खोला कटेर यहाँ आएँ। त्यहाँनिर हाइड्रो पावर देखिँदैछ, यो हाइड्रो पावरबाट चाहिँ बिजुली निकाल्ने देखिन्छ। यता साइडतिर पनि अझै झोलुङ्गे पुलहरू छ, पक्कै त्यो माथि नै गाउँ होला सायद। ओके, हो, great place. This is Ekle Bhatti. झरना झरिरहेको छ एकदम तल खोला, त्यहाँ अर्को झरना। यो लामो सस्पेन्सन ब्रिज कटेर त्यो माथिपट्टिको गाउँ जुन देखिन्छ, यो गाउँ चाहिँ त्यहाँसम्म चाहिँ गाडी नै मोटरसाइकल नै आउँदो रहेछ। तर बाटो बिग्रेको कारणले गर्दा पठाओ चल्दो रहेछ यहाँनिर। हो, त्यहाँबाट अहिले यसरी हिँडेर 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 अब यो एक्ले भट्टी भन्ने गाउँ आइपुग्यो। अझै अब अराउन्ड 3 आवर्स जस्तो हिँड्छु होला म सायद पेवा पुग्नलाई। Let's see what happens. Good going. ए बाबा, बोल्ने शब्द छैन। It's very tiresome walk, very very tiresome walk. बस्यो भने खुट्टा जाम हुने रहेछ फेरि।
उठेर हिँड्न पनि मन नलाग्ने, रेस्ट भनेकै उभिएर। But the view from here is amazing. See how beautiful the mountain is. It's amazing actually. Great one. Almost दिनभरि हिँडेपछि अहिले दोबाटोमा आइपुग्यो। एउटा दोबाटो, यो दोबाटोबाट चाहिँ चुम भ्याली जाने र यता लार्के पास अथवा मनास्लु हिमाल जाने बाटो छुट्टिँदो रहेछ। It's like this. योबाट सिधा बाटो गयो भने चाहिँ चुम भ्याली जान्छ बाटो। त्यहाँ गेट पनि देखाएको छ भने यताबाट अब यो झोलुङ्गे पुल कटेर बाटै बाटो गयो भने चाहिँ लार्के पास अथवा मनास्लु हिमाल पुगिने रहेछ। मान्छे धेरैजना यहाँबाट कन्फ्युज भएर कहाँ हिँडेको कता पुग्ला भन्ने चाहिँ हुँदो रहेछ, तर त्यहाँ एउटा साइनले धेरै हेल्प गरेछ है। अब न्याकफेदीमा आइपुगेँ। पेवा अब 1 घन्टा है। This is न्याकफेदी। अब यसो एक कप चिया खानु पर्ला यहाँबाट। यो खोला जोडिएको छ, सुम भ्यालीको माथिपट्टिको सुम भ्याली देखिँदैछ। सुम भ्याली जाने गेट र त्यो सुम भ्याली जाने बाटो। अब यो चाहिँ यता न्याकफेदी। अनि यो चाहिँ म थाकेर गलेर बिजोग भएको मान्छे। ए अब 1 hour maximum 2 hours I have to walk and then I will take a very good rest today. 9 घन्टाको वाक भयो है, 9 घन्टा। बिहानदेखिबाट आज अहिलेसम्म 9 घन्टा हिँडिसकेँ। अझै कहाँ कहाँ छ है बाटो यस्तो छ, खोला चाहिँ बगेको बगै, बिजोग बाटोबाट हिँडेको हिँडै 9 आवर्स। अलिकति बार लगाएर राख्दैछ, यताउता टेकियो भने त सक्यो नि। ओहो डेन्जरस प्लेस यार, एकैचोटि खोला पनि पुगिने रहेछ नि यहाँबाट त। यताउता टेकियो कि खोलामा एकैचोटि। ऊ त्यो पुल क्रस गर्नुपर्ने छ, त्यहाँ देखिएको झोलुङ्गे पुल। त्यसपछि अब यो बाटो भने कि यसरी ढुङ्गा झर्ने ठाउँ छ, यस्तोमा अड्किनु भयो त अब कतिखेर ढुङ्गा झर्छ पत्तै छैन। हतार हतार यस्तो बाटो चाहिँ कम्प्लिट गरिहाल्नुपर्छ। ढुङ्गा झऱ्यो भने त खोलामा सँगसँगै फेरि डेन्जरस रोड। ढुङ्गा त जतिखेर पनि झर्नु, त्यहाँ पानीको पहिरो रहेछ, एउटा चरा बस्यो भने पनि ढुङ्गा झर्न सक्छ। गजब गजब। क्रस गरेपछि झन्डै झन्डै मनमा खुसी लाग्छ कि यस्तो ठाउँ क्रस गरिसकेपछि चाहिँ अलिकति भयो नि सेफ भयो नि त। एउटा फर्स्ट अर्को एउटा पुल आयो है। अब यो पुल क्रस गरेपछि फेरि अर्को पुल आउँछ, त्यसपछि बल्ल राइट ऊ त्यो पारीको बाटो हुँदै हुँदै जाने। त्यस्तो छ ठाउँ। ल okay, it's already late in the evening but I am still walking. अब आधी घन्टा बढीमा आधी घन्टा, then I will reach Pewa, which is my destination for today. बाबा यार आज गजब थाकिया छ, आज कडा हिँडाइ भएको छ एक्लै जङ्गलमा। यार यो लाइफ टाइम मेमोरेबल ठाउँ भयो। मैले देखेँ है, अब पेवा भन्ने ठाउँ देखेँ है मैले। ल आइपुग्यो है, अब आइपुग्यो ल। गाह्रो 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 हट यार। Good morning everybody, this is third day and I stayed last night at Pewa. पेवामा बसेर आज बिहान 1 घन्टा हिँडेर म अब अहिले आइपुगेको छु यो देङ भन्ने ठाउँमा। An hour of walk and I reached here at the place called Deng. आज यस्तो निकै लामो यात्रा गर्नु छ। यहाँबाट फर्स्ट भ्यू अफ माउन्टेन देखिँदो रहेछ। The first view of mountain for today is there. This is the first view of mountain that I see on the third day of Manaslu trek. And now this is Deng.
And from here we can take a glimpse of the mountain. The first glimpse of the mountain that we see on the third day of Manaslu trek. आज third day of Manaslu trek. बाटोमा मैले यहाँ टिमुरको बोट देखेँ है। यस्तो हुँदो रहेछ हौ टिमुरको बोट, पुरा काँडै काँडा भएको हुँदो रहेछ। वाइल्ड टिमुर होला यस्तो उयो हुने, तर यो यस्तो हाई अल्टिट्युडमा चाहिँ हिँड्नको लागि यो एकदमै गजब हुन्छ। यसलाई म थोरै टिपेर गोजीमा हालेर लान्छु। एउटा मात्र टिमुर हाल्यो भने मुख रसाइराख्ने, पर्र भइराख्ने, मजा आउने। बाटो गाह्रो छ, कोही बेला त घर फर्क्यौँ क्या जस्तो फिल हुँदो रहेछ, तर होइन, यो टिमुर मलाई गजब लाग्यो, यो टिपेर लान्छु घर। यो चाहिँ यहाँको एकदमै डेन्जर पहिरो, जतिखेर पनि ढुङ्गा खस्न सक्छ भन्ने कुराहरूको जानकारी रहेछ। यहाँ चाहिँ बरु एकछिन सास फेरेर यहाँनिर एकै सासमा कम्प्लिट गर्नु पर्यो, नभए त कतिखेर ढुङ्गा झर्ने हो पत्तै नभएको ठाउँ रहेछ। हेर त बाबा, ढुङ्गा रेडी अवस्थामा त झर्नुलाई कतिखेर झर्ने थाहै छैन। ए बासठ, यो चाहिँ एक लटमै हानिहाल्नुपर्छ ल। वाकिङका वाकिङ, वाकिङका वाकिङ, वाकिङका वाकिङ गरेर अहिले यहाँनिर आइपुग्यो। अगाडि कत्रो ठुलो भिड छ, हो बाटो यत्रो सानो छ। त्यही बाटोबाट अब जाँदैछु। अब 5-10 मिनटमा I might reach Ghap. त्यहाँनिर केही खाने हो कि भन्ने छ, भोक भोक लाग्न लाग्यो है। बिहान ब्रेकफास्ट खाँदाखेरि केही पनि खाएको छैन, अब यसपछि केही खाने छ। बाटो चाहिँ बिजोग छ अगाडि, बाटो यस्तो छ है, वान मिस गेम फिनिस। छिसिक्क केही भयो भने एकैचोटि बुढी गण्डकी। यस्तो बाटो हिँड्नुपर्छ। साथीहरू आउँदै हुनुहुन्छ उताबाट। अगाडिपट्टि ठुलो चट्टान अनि तल बुढी गण्डकी अनि चिप्लो बाटो, होइन त साथी? This is Ghap. घापबाट अब भित्र छिरेर म जाँदैछु नामरुङतिर। ओके, this is घापको होटल। टुरिस्टहरू कतिजना आज यतै बस्छन् होला, तर भर्खर दिनको 1:30 बज्दैछ। यसरी 1:30 बजे नै सर्लक्कै बस्यो भने त हुँदैन, अझै 5 घन्टा जस्तो त हिँड्नुपर्छ, 4-5 घन्टा त। त्यही भएर अब म नामरुङै पुगेर बस्ने। ओके, I'm here at, अहिले चाहिँ के हो यो ठाउँ, घाप भन्ने ठाउँमा आइपुगेको छ। यसो केही खाजा खाएर अब अगाडि बढ्ने योजना भइरहेको छ। भोक पनि लाग्यो अलिअलि, र गाह्रो पनि, टायर्ड पनि भइरहेछ। आनन्दसँग बस्ने एकछिन, त्यसपछि अब 4 घन्टा जस्तो हिँडेपछि I will reach Namrung. So right now I'm here at Ghap. राम्रो होटल बनाएको रहेछ, धेरै जस्तो टुरिस्टहरू पनि यहीँनिर आउँदो रहेछन्। कतिको चाहिँ बास यहीँ हुन्छ होला सायद मेरो विचारमा। तलबाट खाजा खाएर हिँडेपछि झन्डै झन्डै 1 घन्टा हिँड्न लाग्यो। यो प्लेस आएको छ है, यो प्लेसको नाम थाहै छैन अहिलेसम्म। बाटो चाहिँ यार कस्तो हिलो बाटो कि, त्यो हिलो बाटोमा त फोन बोक्नलाई पनि गाह्रो हुने, भ्ल्याट्ट चिप्लेर कहाँनिर गएर पछारिएला भन्ने यस्तो खालको हिलो बाटो। पुरै त्यो खच्चडहरू पनि त्यही बाटो हिँड्ने हो, मान्छे पनि त्यही बाटो हिँड्ने, अनि प्रपरली म्यानेज नगरेको बाटो रहेछ। कतिवटा त बाटै होइन क्या त्यो खास, ढुङ्गा पनि एटलिस्ट छाप्नुपर्छ नि। खै के गरेको कुनै। मनास्लु कन्जर्भेसन एरियाको टिकट रहेछ एकजनाको 200 रुपियाँ, कुहिरेलाई टिकट लाग्दो रहेछ 2000 रुपियाँ। 1000 रुपियाँ एउटा कुहिरेबाट ल्याएको छ। त्यत्रो कुहिरेहरू आउँछन्, एकजना नेपालीबाट 200 रुपियाँ उठाएको छ। त्यसो हुँदाखेरि पनि यो बाटोहरू नबनाएको देख्दा चाहिँ अचम्म लागेर आयो। खै सबै पैसा चाहिँ कहाँ जान्छ होला? त्यो पैसाले त मेन्टेनेन्स गर्नुपर्ने, देखिएन त्यो कुराहरू। खै गर्दा कम्प्लेन गरे जस्तो के बुझ्यो? केही बुझेन, फिटिक्कै। Okay, walking through the jungle now. Namrung जाने बाटोमा छु म। बाटोमा एउटा अचम्मको दृश्य देखियो। यो यत्रो बडेमाको चट्टान छ, त्यसलाई एउटा रुखले अड्काएर राखिरहेको रहेछ हौ त्यहाँ। कुनै बेलामा यो रुख भ्ल्याट गयो भने त चट्टान तल होला एकैचोटि। ओहो हो है। एप्पल गार्डन रिसोर्टमा होटलमा आइपुग्यो। अझै यहाँबाट झन्डै झन्डै 30-40 मिनट बाँकी छ। यहाँको फ्रेस एप्पल यस्तो रसिलो रहेछ। अघि एउटा खाएँ, फेरि एउटा खानु मन लाग्यो। This is really amazing, juicy apple. ठ्याक्कै 10 घन्टा हिँडेपछि finally reached Namrung at 6 PM. Okay, this is Namrung. It's already dark. नामरुङको त्यहाँ त्यो होटल हो कि के हो, कति मजाको रहेछ सजाएर राखेको। Okay, so this is Namrung. Namrung आइपुगेपछि पानी पर्यो। अलि अगाडि पानी परेको थियो भने त पागल हुन्थ्यो होला। ओके, ल, सो this is Namrung है। ठुल्ठुलो होटलहरू रहेछ। कुहिरेहरू बस्ने होटलमा नेपालीलाई पुरै महँगो भन्दो रहेछ। अब एउटा होटल छानेर ठ्याक्क बस्नुपर्छ। आज धेरै टायर्ड छ। ओके, रिसोर्ट रहेछ यहाँनिर। ओके, त्यहाँ पनि होटल रहेछ। This is great. Namrung पैसा भयो भने यहाँ जे पनि पाइँदो रहेछ। यति 3 दिन हिँडेर आउनु ठाउँ पनि यार अचम्म। अब यस्तो रिसोर्टतिर त बस्ने नै होइन, एउटा सानोतिनो होटल खोज्नुपर्छ। हो हो, दामी दामी ठाउँ। नामरुङ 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 नामरुङ। ओके, बच्चा ठाउँ रहेछ है।